शुभकामना मन्तव्य दिइदिनु हुनको लागि जनजाति महासङ्घका अध्यक्ष श्री राजेन्द्र शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यस आजका यस 26औं 3 फो लोसरको कार्यक्रमका सभापति महोदय, आजका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यस कार्यक्रमलाई भव्य व सभ्य रूपमा सफल पार्न आउनुभएका तमाम सम्पूर्णमा मेरो तर्फबाट र आदिवासी जनजाति महासङ्घ पोर्चुगलको तर्फबाट स्वीकार्नुहोस् टासी धले आसिमाला। साँच्चै हाम्रो पहिचान भनेको यही हो, हाम्रो संस्कृति भनेको यही हो, हामीले जोगाउनु पर्ने भाषा संस्कृति भनेको यही हो। तपाईँको यो 2603 भनेको नयाँ वर्ष, गुरुङहरूको चाहिँ नयाँ वर्ष लाग्ने हो। तपाईँको यो मृग वर्ष लाग्यो, तपाईँको यो मृग वर्ष लागेर चाहिँ यो वर्षमा चाहिँ 12वटा चक्र हुन्छ। 12वटा चक्रमा चाहिँ यो हामीले नयाँ वर्ष मनाउने जस्तै गुरुङहरूको यो नयाँ वर्ष हो, हामीले त्यसरी बुझ्नुपर्छ होइन। हाम्रो भाषा संस्कृतिमाथि जगेर्ना गर्ने हाम्रो चाहिँ अब तपाईँहरूको चाहिँ यो अघि हाम्रो प्रवक्ता साथीहरूले भन्नुभयो, कम्तीमा चाहिँ नेपाल 4 जात 36 वर्ण हामी चाहिँ तपाईँको चाहिँ साझा फुलबारी हौँ भन्छौँ। साझा फुलबारी त हो, तर साझा फुलबारीमा एउटालाई मात्रै चाहिँ गोडमेल, एउटा रुखलाई मात्रै चाहिँ पानी हाल्ने, एउटा रुखलाई मात्रै चाहिँ गोडमेल गर्ने, त्यो तरिकाले त तपाईँहरूको यो हाम्रो 7 14 4 जात 36 वर्णको फुलबारी त भन्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कृति भनेको आदिवासी जनजातिहरूको संस्कृति, भाषा संस्कृति भनेको यही हो। तपाईँको यो गुरुङहरूले मनाउँदै आएको, हामीले शेर्पाले मनाउने लोसर, तामाङले मनाउने लोसर, माघी सम्पूर्ण हामीले चाहिँ मनाउने हाम्रो भाषा संस्कृति हो। त्यो भाषा संस्कृतिमाथि हेप्ने चेप्ने, तपाईँको हाम्रो संस्कृतिमाथि चाहिँ तपाईँको कटअप गर्ने, हाम्रो लोसरहरूको चाहिँ सार्वजनिक बिदा पाउनेमा चाहिँ कटअप गर्ने, त्यो हिसाबमा चाहिँ हाम्रो आपत्ति हो, आदिवासी जनजाति महासङ्घको आपत्ति हो। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण एक हुनुपर्छ, त्यो विमति छैन। तर हाम्रो भाषा संस्कृतिमाथि चाहिँ त्यसमा चाहिँ कसैले चाहिँ मिच्न थिच्न नपरोस्, नपाओस् र नगरोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। किन भन्दाखेरि अब तपाईँहरू अहिले अब सबै चाहिँ अब यो भाषण शासन भन्दा नि हाम्रो चाहिँ यो नयाँ वर्ष सुरुले हर्ष उल्लास साथ मनाउनु पर्ने नयाँ वर्ष भएकोले गर्दाखेरि म धेरै कुरो चाहिँ राख्न चाहन्न, किनकि कुरोहरू धेरै चाहिँ तपाईँको यो भाषा संस्कृति कुरो हाम्रो चाहिँ यो पोर्चुगलको अहिलेको माहौलको स्थितिमा चाहिँ अलिकता हामीले चाहिँ बुझेको छ, अलिक छुट्टै प्रकारले बुझेको छौँ। त्यही भएर चाहिँ यो हिसाबमा हामीले एक ठाउँमा बसेर हाम्रो चाहिँ धेरै कुराहरू छ, त्यो कुराहरू छलफल गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने आशा राख्दै फेरि पनि संयुक्त रूपमा आइरहेको यो तमु लोसर, सोनाम लोसर, ग्याल्बो लोसर र माघीको एकमुष्ट आदिवासी जनजाति महासङ्घ पोर्चुगलद्वारा चाहिँ शुभकामना दिँदै आजको यस कार्यक्रम चाहिँ भव्य रूपमा सफल होस् भन्ने शुभकामना छ। धन्यवाद, बिदा हुन्छु। हस्त।